सामाजिक विकास मन्त्रालयले औषधालयलाई सुविधा सम्पन्न बनाउन सशर्त अनुदान अन्तर्गत प्रदान गरेको 50 लाख, 5,92,000 र 3,61,000 गरी 59,53,000 रकम मध्ये कार्यालय व्यवस्थापन, फर्निचर, मेसिनरी उपकरण लगायत शीर्षकमा सामान खरिद नगरी बजेट सिद्ध्याएको छ। अस्पतालको फर्निचर खरिदका लागि मन्त्रालयले 5 लाख, मेसिनरी उपकरणमा 5 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 4,50,000, स्वास्थ्य जीवनशैलीका लागि 3 लाख, बिरामी सुताउने बेडका लागि 2 लाख, क्षारसूत्र व्यवस्थापनका लागि 35 लाख र युएसजी मेसिनका लागि 19 लाख रकम निकासा गरिएको थियो। तर निकासा गरिएको कतिपय बजेट कार्यालयले कामै नगरी भ्रष्टाचार गरेको तथ्य फेला परेको हो। गत वर्षसम्म औषधालय जनकपुर धाम उपमहानगरपालिकाको अधीनमा रहँदा आएको बजेट कामै नगरी सकिएको थियो। उपमहानगरपालिका र औषधालय कार्यालय प्रमुख कार्यालय सञ्चालन एवं व्यवस्थापनका लागि 2,56,000 रुपैयाँ केही काम नगरी भ्रष्टाचार गरेको कर्मचारी बताउँछन्।
में हमसब मंसिर से जब आयल छी न, तऽ हमरा सबके जे गाँव घर क्लिनिक छलै बसैयामे वार्ड नंबर 23 में, तऽ हमरा सबके जे गाँव घर क्लिनिक के जे पारिश्रमिक होती सब नगरपालिका सबके छलै, तऽ ओ नगरपालिका से अभी तक जे सब हमसब खटली तकरा सबके न कासके न प्राविधिके केकरो नहि अखन तक मिलल है। आ संचयो कोष हमसब जे दैलेख से अखन ये सरुआ भऽ के एलियै अगहनमे ओहि मंसिरमे, तऽ मंसिर से अभी तक तलब खा लेलियै अखन तक, मगर संचय कोष जमा नहि केलियै अखन तक। के केकरो नहि अखन से हमरा सबके।
कथी कहि रहल छै संचय कोष के संदर्भ?
कहै छी कि हम पठा देले छी, जमा होइत से कहि के कहै छी, मगर अखन तक जमा नहि भेल।
कते दिन से?
8 महीना अथी कथी कहै छै अगहने से।
उपमहानगरपालिकाले फर्निचर खरिदका लागि दुई पटक 79,440 र 40,000 बजेट दिएको थियो। तर यो रकम बराबरको कुनै पनि फर्निचर कार्यालयमा नआएको कर्मचारीहरू नै बताउँछन्। फर्निचर खरिदका नाममा उपमहानगरपालिका 8 मा रहेको जयमा लक्ष्मी फर्निचर उद्योगलाई दिए पनि हालसम्म उक्त रकमको फर्निचर कार्यालयमा आएको छैन। फर्निचर खरिद शीर्षकमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले समेत 5 लाख रकम उपलब्ध गराएको थियो। मन्त्रालयले उपलब्ध गराएको 5 लाख रकमबाट मात्र दुईवटा सोफा खरिद गरिएको छ। यस्तै प्राकृतिक जडीबुटी औषधि उपभोगलाई बिलको भुक्तानी स्वरूप 49,920 रुपैयाँ भुक्तानी दिइएको छ। तर कार्यालयले खर्च गरेको बजेट अनुसारले कार्यालयमा सामान नै छैन। औषधालयका प्रमुख डाक्टर सीमा झाका श्रीमान सरोज राय यादवले सञ्चालन गरेको औषधि पसलबाट नै अस्पतालले विभिन्न मितिमा औषधिहरू खरिद गरेको छ। अस्पतालले औषधि खरिदका लागि निकालेको कोटेसनमा उनले आफ्नो श्रीमानलाई नै औषधि खरिदका लागि कोटेसन दिएकी छन्। जनकपुर 4 राहत आयुर्वेद फर्माबाट कोटेसनमा औषधि खरिद गरेको कार्यालयको तथ्याङ्कले देखाए पनि उक्त पसल कतै पनि भेटिँदैन। तर विभिन्न मितिमा त्यही फर्माबाट कोटेसनमा औषधि खरिद गरेको कार्यालयले उपलब्ध गराएको कागजातमा उल्लेख छ। उपमहानगरमा विभागबाट सशर्त अनुदानमा दिएको रकममा समेत कार्यालय प्रमुखले राजनीति गरेको कर्मचारीहरूको आरोप छ। विभागले उपलब्ध गराएको सशर्त अनुदान अन्तर्गत गाउँघर क्लिनिकको 1,50,000 रुपैयाँ भत्ता बापत कार्यालय प्रमुखको मिलेमतोमा हिनामिना भएको कर्मचारीहरूको दावी छ। कार्यालय प्रमुखले सञ्चारकर्मीलाई समाचार प्रयोजनका लागि सूचना दिन समेत आलटाल गरेका छन्।
म यहाँ आएको भर्खर 8 महिना भएको छ, यो पदमा आएको। उहाँ सप्लायर हुनुहुन्छ, पहिला पनि धेरै ठाउँमा गर्नुभएको छ, यो अफिसमा पनि गर्नुभएको होला। अब आरोपै लाउनु छ भने त जे पनि लाउन सकिन्छ, तर अब कागज जे तरिकाले हामी डकुमेन्टेसन गरेर गएको छौँ, 5 लाखभन्दा माथिको टेन्डर हुन्छ, हाम्रो धेरै बजेट पनि थिएन, जम्मा 237, त्यो पनि हामीले लास्टमा पायौँ। त्यो पनि अफिसमा एउटा पनि औषधि थिएन। अनि हामी स्टोर, मेरो स्टोर प्रमुख हुनुभयो उहाँ र हामी औषधि किन्न हामीले प्रक्रिया अगाडि बढायौँ, फर्म दर्ता गरेर जसको कोटेसनमा पऱ्यो उसैसँग हामीले खरिद गरेको छौँ भनेर मेरो हजुरको भनाइ छ।
कर्मचारीहरूका अनुसार समायोजन भएर आएपछि आफूहरूलाई 3 महिनापछि तलब दिए पनि जनकपुर धाम उपमहानगरपालिकाले सञ्चय कोष 8 महिनादेखि नपाएको गुनासो गरे। ABC reporter Sumit Mishra, Janakpur.